छ क्या यहाँनिर, त्यही भएर यत्रो छ। ए अलिक कम्ती रहेछ है। हेलो नमस्ते साथीहरू, good morning, new day new भ्लगको साथमा म ह्यान्डर भ्लगर क्रिएटर फ्रम भोजपुरबाट आइसकेको छु है। सबैजनालाई welcome छ र म एकदम सन्चै आरामै छु र तपाईँहरू पनि एकदम ठिकै हुनुहुन्छ भन्ने आशाका साथ आजको भ्लग स्टार्ट भइसकेको छ है। अनि म चाहिँ पुरा बाख्रा गोठालोमा छु आज चाहिँ, र बाख्राहरू चाहिँ यता चर्दैछन् है मेरो चाहिँ। र आज तपाईँहरूलाई म एक्सप्लोर गराउने छु है, हाम्रो जङ्गल चाहिँ घुमाउने छु तपाईँहरूलाई म। र साथीहरू तल देख्न सक्नुहुन्छ अरुण नदी, अरुण उपत्यका, सबैभन्दा नेपालको सबैभन्दा होचो उपत्यका भनेर चिनिने चाहिँ अरुण उपत्यका हो साथीहरू। तपाईँहरूलाई म देखाउँदैछु, हेर्नु है त। तलको त अरुण नदी हो र यताको चाहिँ यो उपत्यका भनौँ न, च्यावा बेसी भन्छ यहाँ तल चाहिँ है, अरुण उपत्यका है साथीहरू। यो चाहिँ अब मेरो क्यामेरा क्वालिटी चाहिँ खतम छ साथीहरू, त्यही पनि होइन। तलको चाहिँ अरुण उपत्यका है, नेपालकै सबैभन्दा होचो ठाउँ भनेर चिनिने ठाउँ अरुण उपत्यका होइन। तर वहाँनिर तलको धानहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो कलकल छ हरियो है, देख्न सक्नुहुन्छ होइन। र साथीहरू देख्न सक्नुहुन्छ है, पानी धेरै परेर चाहिँ यस्तो भइराखेको छ है, पहिरो गएर कस्तो नदेखेको राम्रै। कुलै टाल्दिरहेको छ पुरा यहाँनिरको चाहिँ, हाम्रोतिर जानेतिर चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ कुलोको बिजोग। र साथीहरू हाम्रो बाख्रा चाहिँ तर्न सक्छ कि सक्दैन यहाँ खोलाबाट चाहिँ है, तर्न चाहिँ अलिक मान्दैन तर तर्न तर्छ होला, पानी घटिराखेको रहेछ अहिले चाहिँ। र साथीहरू देख्न सक्नुहुन्छ है खोला चाहिँ, र खासै ठुलो चाहिँ छैन यो खोला चाहिँ। र साथीहरू अब चाहिँ पालै पालो बाख्राहरू तर्छन् है हाम्रो चाहिँ। छ्या। र मेरो सिचुएसन यस्तो छ है साथीहरू। र साथीहरू देख्न सक्नुहुन्छ है, बाख्राले चाहिँ घाँस खाँदैछ पुरै है। मैले झारेर दिएको यिनीहरूलाई चाहिँ, अनि पुरा घाँस टेकाँदैछन् क्या, दनादन यिनीहरूले दिइरहेछन् है घाँस चाहिँ। अनि हाम्रो बाख्रा चाहिँ 8-9 वटा छ होइन, 8, 9, 10, 15वटा जति छ। फ्लावर है साथीहरू, फ्लावर यो चाहिँ के भन्छ यसलाई चाहिँ, अमिलो अमिलो हुन्छ यो चाहिँ, के पो नामै ठ्याक्कै मैले बिर्सेँ है, यसको नाम चाहिँ के हो, के भन्छ यसलाई। र साथीहरू है, यो भोजपुर र सङ्खुवासभा जोड्ने पुल देख्न सक्नुहुन्छ तलको चाहिँ है। यसपालि भर्खर बनिसकेको है, यसपालि चाहिँ सम्पन्न भइसकेको छ बनिएर गाडीहरू कुद्नको लागि। र तलको चाहिँ अरुण उपत्यका है। र जङ्गलमा चाहिँ च्याउ उम्रिरहेको छन् है साथीहरू, यतिखेर चाहिँ च्याउ उम्रिने बेला हो नि त। हेलो साथीहरू, स्वागत छ है तपाईँहरूलाई फेरि पनि होइन। म चाहिँ एउटा तपाईँहरूलाई झरना देखाउँछु होइन यहाँको। र साथीहरू देख्न सक्नुहुन्छ है दोस्रो नम्बरको झरना है, यो चाहिँ फेरि छाँगो पानी अलिक कम्ती रहेछ है। फाइनली I'm here अरे क्या, पानी नै अलिक कम्ती छ क्या यहाँनिर, त्यही भएर यत्रो छ। फाइनली I am here गाइजहरू होइन। आजको मेरो एडभेन्चर है, बाख्रा गोठालोको एडभेन्चर।
यो छाँगो चाहिँ छाँगो भने नि झरना भने नि है, वाटरफल भने पनि है, यो चाहिँ भोजपुर सडानन्द नगरपालिका 6 मा छ है। यो चाहिँ देवीटार भन्ने ठाउँमा छ यो चाहिँ।
यहाँनिर पानी पऱ्यो भने ठुलो हुन्छ।
र यतिखेर चाहिँ हाम्रो भोजपुरतिर चाहिँ लास्टै पानी परिरहेको छ, त्यही भएर च्याउहरू पनि हेर्नु है कस्तो खालको लगाइराखेको रहेछ क्या, च्याउहरू पनि देख्न सक्नुहुन्छ होइन। र यो चाहिँ वाटरफल हो, वाटरफल भनौँ न होइन, झरना होइन, पानी चट्ट दामी देखिरहेको छ झरेर होइन, छरा बनिएर। र thank you for watching, bye bye. Video चाहिँ आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ है। धन्यवाद। Thank you for watching, keep loving, keep supporting.